यस्तो यो मलेखुको माछा हो। कस्तो मजाको। ए सुन्तला कति मजाले राख्नु भएको नि। ए सुन्तला देखेर कसरी हो नि यो सुन्तला केजीको?
सुन्तला उयो यतापट्टिको 160 भयो नि, यिनीहरू सबै 150।
यो एक सिलको 400, एक चार एक झुप्पाको।
त्यो एउटा जुप्पाको।
अनि यिनीहरू त फरक फरक हो नि। कसरी हो केजीको आन्टी सुन्तला?
150 नानी।
यतै फलेको यो सुन्तला चाहिँ कति मजाले राख्नु भयो क्या यो। हे एभ्रिवान, नमस्ते। आज चाहिँ हामी काठमाडौँदेखि पोखरा जाँदैछौँ। कलङ्की। यहाँ चाहिँ सिटहरू खाली खाली छ।
खालि खालि। त्यतिको सजिलो थिएन अस्ति त।
मान्छेको नाममा चाहिँ यति छ, छपिनेवाला पनि छ। यो चाहिँ हामी चढेको गाडी माइक्रोमा आएको, गाह्रो गाह्रो भयो। हामी चाहिँ अहिले मलेखुमा आइपुग्यौँ। यस्तो छ ठाउँ चाहिँ। यो चाहिँ हामी चढेको गाडी हो। हामी चाहिँ अहिले मलेखुमा आइपुग्यौँ। मलेखुमा चाहिँ स्पेसली धेरै मिठो मिठो माछाहरू पाइन्छ। यहाँ चाहिँ हेर्नुहोस् सुन्तला कस्तो मजाले राखेको सुन्तला, कति मजाले राख्नुभएको सुन्तला। कसरी हो नि यो सुन्तला केजीको?
सुन्तला उयो यतापट्टिको 160 भयो नि, यिनीहरू सबै 150। अनि अगाडिको 100 रुपियाँ।
कहाँबाट ल्याउनु भएको नि?
यहीँकै हो।
यहीँको भएर पनि यति धेरै महँगो नि?
अनि महँगो छ नि त, तपाईँको लोकल चिजै महँगो हुन्छ त बढी।
ए मतलब अब यतै फलेको त्यति धेरै भनेपछि यहाँदेखि लग्यो भने त झन् महँगो होला होइन?
हाइब्रिड र लोकलको होइन, मिठो छ नि त, फेरि मिठो छ नि बहिनी।
यो माछा पनि यतैको होला मलेखुकै? हजुर।
माछा यो गोमती खोलाको
ए कसरी छ यो माछा? सिलको कि केजीको कसरी बेच्छ?
केजीकै होइन बहिनी, यस्तो एउटा झुप्पा यस्तो एउटा बिटाको हुन्छ।
हजुर
यो खालको 400 रुपियाँ छ। अनि हजुर, अनि त्यो ठुलो खालको पनि 400 छ।
400। यो एक सिलको 400, एक चार एक झुप्पाको।
त्यो एउटा झुप्पाको।
अनि यिनीहरू त फरक फरक हो नि माछा होइन?
फरकहरू पनि छ। अनि त्यो सानो खालको चाहिँ 250 छ।
ए त्यो 250।
हजुर,
यो चाहिँ के हो नि?
बगेर।
बयर?
हजुर।
ए यो दालहरू चाहिँ यतै फलेको कि कता?
हजुर, सबै यतैको। यो चाहिँ होइन, त्यो मुस्ताङदेखि आउँछ, अरू चाहिँ सबै यतैको। सिलाम भाङ पनि हुन्छ।
सबै अर्ग्यानिक भनेपछि यहाँ।
अर्ग्यानिक भने सिलाम भाङ होइन, पूर्वबाट आउने हो,
ए
अरू सबै यतैको। मोबाइल छ।
5 किलो हवा डोको त।
वा सुन्तला कति मजा मजाको हौ।
केमा हाल्नु त अब? छ्या। ए प्लास्टिक हालेर राख्नुपर्छ। नानीले मेरो पसलमा धेरै भयो।
ए सुन्तला कति मजाले राख्नुभएको नि।
सुन्तला देखेर नि। कसरी हो केजी आन्टी सुन्तला?
150 नानी।
यतै फलेको यो?
अँ
काउली पनि यतै फलेको होला।
यतैको नानी, यतैको।
कस्तो राम्रो राम्रो रहेछ। कसरी केजीको यो चाहिँ?
100को 3 किलो।
सस्तो रहेछ है, धेरै फलेर होला नि सस्तो भएको।
ए लानुहोस्।
खै
कसरी हो? 80 रुपियाँ किलो दिन्छु दाइ। हाम्रो यतैको लानुहोस्, गाउँले सिमी। हजुर सुन्तला 150 आइएन, त्यो 140, उताको 120, 100को पनि छ।
मलेखुको माछा चाहिँ सबैभन्दा स्पेसल भन्छ, यहाँ चाहिँ थोरै थोरै रहेछ। सुन्तला चाहिँ कति मजाले राख्नु भयो क्या यो। मनै मनमा कस्तो राम्रो माछा। भिडियो गर्दैछु। यो चाहिँ के हो नि?
यो ब्रेड छ, यो अन्डा, यो पानी तताएको,
के गरेको पानीलाई? आमामामा।
यो तल ग्यास बालिराख,
ए हो, पर्दैन पर्दैन।
त्यो पनि खिच्ने हो।
त्यो छोपेको कुरा देखाउन मिल्दैन।
कस्तो मजाको खाउँ खाउँ लाग्ने सबैजना। कसरी हो प्लेटको यो चाउमिन चाहिँ?
यसको 100 रुपियाँ, 200 रुपियाँ सेटमा आलु चना,
यो पास्ता?
त्यही हो सेटै त्यही। त्यो पनि त्यही हो, भेजिटेरियन।
रोटी एउटा मात्रै होइन त?
अँ एउटा मात्र।
हो नि
यति मात्रै खाने मम्मी? अनि यो माछा कसरी प्लेटको?
माछा 250 रुपियाँ प्लेट,
पाकेको काँचो चाहिँ
काँचो त महँगो छ,
कसरी?
11-1200 रुपियाँ कति छ।
यस्तो यो मलेखुको माछा हो,
मलेखुको प्योर मलेखुको
प्योर हो।
खोलाको होइन त्यो पनि।
मेरो खाजा म चाहिँ यो खाने हो। गाडीमा अलिक गाह्रो गाह्रो भएर यो खाजा खाँदैछु म चाहिँ। अब हामी चाहिँ बिदा हुँदैछौँ यहाँबाट मलेखु सलान घाट। चाहिँ आज दमौली आइपुगेका छौँ। यस्तो छ दमौली। पाकेर पिपलु। दमौली काट्यो भनेपछि अब खै धेर लाग्दैन होला।
कति घन्टा भयो भने आधा घन्टा हुन्छ। अब 1 बजेपछि
कस्तो भयो गाडीको यात्रा मम्मी?
ठिकै छ त, मातेन भने राम्रै हुन्छ।
गाडीले मातेन? र मेरो पोखराको यात्रा मलाई चाहिँ मातेर बिजोग भयो गाडी लागेर। मम्मीलाई लाग्यो लागेन?
लागेन,
ठिकै भयो नि।
ठिकै हो।
मलाई त गाह्रो भयो। अहिले चाहिँ दमौली काट्यौँ क्यारे हामी, दमौली बजार। अब लगभग 1 घन्टा 1.5 घन्टामा पुगिन्छ होला पोखरा।
एक घन्टामा पुगिँदैन, आधा लाग्छ।
Hello Amar Singh Chowk, Amar Singh Chowk, Amar Singh Chowk.
दिदी बहिनीहरू सुन्तला हान्नुहोस्, बदाम लानुहोस्।
हुन्छ, फाइनल्ली अमर सिंह चोक आइपुग्यौँ। अमर सिंह खै लगाउँ कि नलगाउँ? अमर सिंह चोक
एकछिन यहाँको उसँग गाडी सानो त के तल जाउँ
खै यहाँनिर खाल्टे मसिने गाडी कति बेला आउँछ?
गाडी पारिया लाग्छ।
खाल्टे खाल्टा मसिने
पारिया लाग्छ। आज यता बन्द छ कि
पारी